स्वागत छ यहाँहरूलाई, म रिवाज न्यौपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत पाठ 3 पढ्दैछौँ। पाठ 3 को शीर्षक रहेको छ यन्त्र। यसलाई हामी अङ्ग्रेजीमा मेसिन पनि भन्न सक्छौँ। आजको कक्षा सुरु गरौँ। आजको पाठ 3 यन्त्र अर्थात् मेसिन। आज हामीले पढ्न लागेको विषयवस्तु भनेको यन्त्रको इफिसियन्सीको बारेमा कुरा गर्छौँ। इफिसियन्सीलाई नेपालीमा कार्यक्षमता भनेर भन्न सकिन्छ। त्यसैगरी यन्त्रमा फ्रिक्सनको असर कस्तो रहेको हुन्छ भनेर हामी हेर्छौँ। फ्रिक्सनलाई नेपालीमा घर्षण भनेर भन्न सकिन्छ। र अन्त्यमा गएर हामीले लिभर भन्ने एउटा सिम्पल मेसिनको बारेमा अध्ययन गर्छौँ। यसलाई नेपालीमा उत्तोलक भनेर भन्न सकिन्छ। सुरु गर्ने क्रममा हामीले गएको कक्षामा पढेको केही सूत्रहरू लेख्दैछु मैले। यान्त्रिक फाइदा भनेर MA अङ्ग्रेजीमा भनेको थियो। यो भनेको लोड डिभाइड बाई यसलाई इफोर्टले भाग गर्दाखेरि आउने यो परिमाणलाई मैले यान्त्रिक फाइदा भनेर भनेको थिएँ। त्यसै गरी गतिको अनुपात भनेर भेलोसिटी रेसियो भनेर भनेको थिएँ। यो भनेको इफोर्टले पार गरेको दूरीलाई लोडले पार गरेको दूरीले भाग गर्दाखेरि आउने यो अनुपात चाहिँ गति अनुपात हो भनेर भनेको थिएँ भनेदेखि, त्यसै गरी यन्त्रमा गरिने कार्य भनेको लागत कार्य, लागत कार्यलाई इनपुट वर्क भनेर आई भनेर मैले भनेको थिएँ। यो भनेको चाहिँ इफोर्ट इन्टु इफोर्टले पार गरेको दूरी। त्यसै गरी अर्को हामीले हेरेका थियौँ उत्पादित कार्य, यसलाई चाहिँ आउटपुट वर्क भनेर ओ भनेर मैले भनेको थिएँ भनेदेखि यसलाई यसको फर्मुलामा लोड इन्टु लोड डिस्टेन्स अथवा लोडले पार गरेको दूरी भनेर यसरी हेरेका थियौँ होइन। चारवटा फर्मुलाहरू अथवा यी चारवटा सूत्रहरूसँग सम्बन्धित कुराहरू गरेको थिएँ भनेदेखि आजको कक्षामा अगाडि बढ्ने क्रममा विशेष गरी यो MA र भिआरलाई घर्षणले असर गर्छ कि गर्दैन भन्ने कुरालाई हेरौँ। घर्षणको असर के रहन्छ त भन्नुको मतलब हाम्रो सरल यन्त्रमा घर्षणको असर के रहन्छ भन्ने कुरामा अलिकति चर्चा गरौँ। घर्षण भनेको के हो त? तपाईँहरूलाई थाहा छँदैछ, कुनै पनि चाललाई अवरोध गर्ने बल भनेको के हो त? घर्षण हो। भनेपछि घर्षणको काम चाहिँ अवरोध गर्ने हुँदो रहेछ होइन। भनेपछि मैले यहाँ एउटा उत्तोलक बनाउँछु। उत्तोलकमा एकातिर लोड राखिएको हुन्छ, अर्कोतिर इफोर्ट लगाइन्छ होइन त। अब यहाँनिर हेर्ने त यो बिन्दुमा यो त एउटा सिम्पल मेसिन हो भनेको सरल यन्त्र हो। यो सरल यन्त्रमा यो बिन्दुमा घर्षण हुन्छ कि हुँदैन? पक्कै पनि यो बिन्दुमा घर्षण रहेको हुन्छ। यो घर्षणले गर्दाखेरि हामीले लगाउने इफोर्ट भनेको त खासमा लोडसँग बराबर हुनुपर्ने हो। तर के हुन्छ भनेदेखि इफोर्ट चाहिँ लोडसँग मात्र बराबर नभइकन इफोर्टको केही भाग चाहिँ घर्षणलाई, यसलाई मैले घर्षण भनेको फ्रिक्सन, नेपालीमा घर्षण भनिन्छ र अङ्ग्रेजीमा यो घर्षणलाई फ्रिक्सन भनिन्छ। त्यही भएर मैले घर्षणलाई एफ भनेर लेखेँ है यहाँनिर। सो यो इफोर्ट चाहिँ मेसिनमा लगाइएको इफोर्ट लोडलाई उचाल्न मात्र प्रयोग नभइकन घर्षणको विरुद्धमा पनि प्रयोग भइरहेको हुन्छ। भनिसकेपछि हाम्रो इफोर्ट र लोड चाहिँ बराबर हुँदो रहेछ नि त। यहाँ हेरौँ त, यो इक्वेसनबाट, यो समीकरणबाट हामीले हेर्न सक्छौँ इफोर्ट र लोड चाहिँ कुनै एउटा सरल यन्त्रमा बराबर हुन सक्दैन रहेछ। त्यसको कारण चाहिँ के रहेछ? त्यो सरल यन्त्रमा घर्षण रहेको छ होइन। भनिसकेपछि यो एमएलाई अब हामीले हेर्ने हो भनेदेखि लोड डिभाइड बाई इफोर्ट हुन्छ। जति लोड राखिन्छ त्यो बराबरको इफोर्ट भन्दा पनि बेसी इफोर्ट चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। भनेपछि वास्तवमा हामीले आफ्नो दैनिक जीवनमा प्रयोग गरिने सरल यन्त्रहरूमा चाहिँ घर्षणले गर्दाखेरि लोड जति छ त्योभन्दा धेरै चाहिँ इफोर्ट लगाउनु पर्ने हुँदो रहेछ। यसले चाहिँ के भन्छ त त्यसो भए? यसलाई हामीले यसमा लगेर प्रयोग गऱ्यौँ भनेदेखि वास्तविक जीवनमा एमए चाहिँ 1 भन्दा कम हुने रहेछ होइन। यो चाहिँ घर्षणको असर एमएमा देखियो। त्यसै गरी भिआरमा हेरौँ त, भिआरमा घर्षणको असर रहन्छ कि रहँदैन भन्ने कुरामा हामीले हेरौँ एकचोटि। अब यो उत्तोलकमा यहाँनिर लोड थियो, यो लोडमा चाहिँ इफोर्ट लगाएर यो उत्तोलकलाई यसरी यो अवस्थामा पुर्याइयो भनेदेखि लोडले पार गरेको दूरी यति रहन्छ र इफोर्टले पार गरेको दूरी यति रहन्छ। यहाँ हामीले हेर्न सक्छौँ यो लोडले जति दूरी पार गरेको छ त्यति नै दूरी इफोर्टले यहाँ पार गरेको देखिन्छ यो चित्रमा हेर्दाखेरि। भनेपछि यो घर्षणको असर चाहिँ यो लोडले पार गर्ने दूरी र इफोर्टले पार गर्ने दूरीमा रहँदैन। भनेपछि भेलोसिटी रेसियो अथवा गतिको अनुपात भनेर इफोर्ट डिस्टेन्सलाई लोड डिस्टेन्सले भाग गर्दाखेरि जुन आउने अनुपात थियो यसलाई गति अनुपात भनेका थियौँ भनेदेखि इफोर्ट डिस्टेन्समा पनि घर्षणको असर रहेन र लोड डिस्टेन्समा पनि घर्षणको असर रहेन भनेदेखि भेलोसिटी रेसियो अथवा गति अनुपातलाई चाहिँ यो घर्षणले केही पनि असर नगर्ने देखियो होइन। भनेपछि हामीले एमएलाई चाहिँ घर्षणले असर गर्ने भनेर भन्न सक्छौँ भनेदेखि कुनै पनि सरल यन्त्रमा भिआरलाई चाहिँ घर्षणले असर गर्दैन भनेर यसरी भन्न सकियो। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा यन्त्रको कार्यक्षमता भनेर हेरौँ। यो कार्यक्षमतालाई अङ्ग्रेजीमा हामी इफिसियन्सी भनेर भन्छौँ र इफिसियन्सीलाई हामीले जनाउँदाखेरि यस्तो अक्षरले जनाइन्छ, यन जस्तो छ तर यो यनको खुट्टा लामो तानेको जस्तो देखिन्छ। यसलाई चाहिँ यो चाहिँ ग्रिक लेटर हो, यसलाई चाहिँ हामी इटा भनेर भन्छौँ। ठिक छ। अब त्यसो भए कुनै पनि सरल यन्त्रको इफिसियन्सी अथवा कार्यक्षमता भन्नाले के बुझिन्छ भन्ने कुरामा अलिकति चर्चा गरौँ। इफिसियन्सीलाई हामीले निकाल्ने क्रममा कुनै पनि एउटा सरल दिएको सरल यन्त्र छ, त्यसको इफिसियन्सी भनेको चाहिँ उत्पादित कार्य र त्यसमा लागेको त्यो सरल यन्त्रमा लागेको लागत कार्यको अनुपातलाई नै हामी इफिसियन्सी अथवा कार्यक्षमता भन्ने रहेछौँ होइन। यसलाई हामीले नर्मल्ली हेर्दाखेरि चाहिँ साधारण रूपमा प्रतिशतमा व्यक्त गर्ने गरिन्छ, त्यही भएर यसलाई 100% गुणान गरिन्छ। भनेपछि इफिसियन्सी भनेको के रहेछ त? त्यसो भए उत्पादित कार्य र लागत कार्यको अनुपात नै इफिसियन्सी रहेछ र यसलाई प्रतिशतमा व्यक्त गर्ने गरिन्छ। अब उत्पादित कार्य र लागत कार्य भनेको हामीले पढिसकेका छौँ। यसलाई मैले सरल भाषामा अथवा अर्को तरिकाले लेख्ने हो भने उत्पादित कार्य भनेको लोड इन्टु लोड डिस्टेन्स भनेर लेख्न सक्छु भनेदेखि लागत कार्य भनेको इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स भनेको इफोर्टले पार गरेको दूरी होइन। यो अनुपात भनेको यहाँ मैले माथिकोबाट यो लेख्न सकेँ। त्यसै गरी अब यसमा अलिकति हिसाब गरौँ। हिसाब गर्दाखेरि यो लोड छ, लोडलाई इफोर्टले यहाँ भाग गरेर यसरी माथितिर राखौँ। त्यसै गरी इफोर्ट डिस्टेन्स यहाँ तल छ र यो लोड डिस्टेन्सलाई हामीले तल लाने हो भने के हुन्छ त, इफोर्ट डिस्टेन्सलाई भाग गरेर यसरी लेख्नुपर्ने हुन्छ होइन। यो यसरी लेखेँ मैले, अलिकति मिलाएर लेखेँ। अब यो मिलाएर लेखिसके पछाडि हामीलाई थाहा छ, पक्कै पनि भाइ बहिनीहरूले यसमा हेरिसक्नुभयो, याद गरिसक्नुभयो होला, यो लोड बाई इफोर्ट भनेर आयो यहाँनिर फर्मुला, अर्को यहाँनिर effort distance by load distance भनेर आयो होइन। लोड बाई इफोर्ट भनेको हामीले के भनेर पढेका थियौँ त, मेकानिकल एडभान्टेज अथवा यान्त्रिक फाइदा भनेर पढेका थियौँ भनेदेखि effort distance by load distance भनेको चाहिँ गति अनुपात अथवा भेलोसिटी रेसियो भनेर पढेका थियौँ होइन। भने पछाडि हामीले यन्त्रको कार्यक्षमतालाई अर्को तरिकाले परिभाषित गर्दाखेरि यान्त्रिक फाइदा र गति अनुपातको अनुपातलाई चाहिँ हामीले कार्यक्षमता भन्न सक्ने रहेछौँ। यसलाई फेरि हामीले 100%ले गुणान गर्नुको अर्थ यसलाई चाहिँ हामीले प्रतिशतमा व्यक्त गर्ने गरिन्छ। अब कुनै पनि सरल यन्त्रको कार्यक्षमतामा घर्षणको असर चाहिँ के रहन्छ, घर्षणको असर रहन्छ कि रहँदैन भन्ने बारेमा अलिकति हेरौँ। यहाँनिर घर्षणको असर केमा रहन्छ? एमएमा चाहिँ रहन्छ होइन, भिआरमा रहँदैन। अघि मैले चर्चा गरेको थिएँ। यसबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि यो माथिको फर्मुला हेर्दाखेरि यहाँ एमएमा चाहिँ घर्षणले असर गर्ने हो, तर भिआरमा घर्षणले असर नगर्ने भयो। तर यो कार्यक्षमता भनेको एमए र भिआरको अनुपात भइसके पछाडि एमएलाई अथवा भिआरलाई दुईटा मध्ये कुनै एउटालाई घर्षणले असर गर्यो भने कार्यक्षमतालाई पनि घर्षणले असर पुर्याउने रहेछ होइन। भनेपछि अब घर्षणले कार्यक्षमतालाई असर गर्ने रहेछ कि रहेन रहेछ? पक्कै पनि घर्षणले कार्यक्षमतालाई असर गर्ने रहेछ। घर्षणले कार्यक्षमतालाई असर गर्ने भएको भएर वास्तविक जीवनमा कुनै पनि हामीले एउटा भनाइ छ, चर्चित भनाइ, वास्तविक जीवनमा कुनै पनि यन्त्रको कार्यक्षमता 100% हुँदैन भनेर भनिन्छ होइन। यो किन भनिएको होला त? त्यसो भए यो चाहिँ घर्षणको कारणले गर्दाखेरि भनिएको हो। हेर्ने त, घर्षण हुँदैन थियो भनेदेखि जुन हामीले कार्यक्षमता भनेर MA divide by VR into 100% गरेका थियौँ, यसमा घर्षण हुँदैन थियो भनेदेखि एमएलाई घर्षणले कुनै पनि असर गर्दैन थियो भने पछाडि यो इटा अथवा कार्यक्षमतालाई नै घर्षणले असर गर्दैन थियो।
हैन। अब यसको अर्को परिभाषाबाट हेर्दाखेरि पनि आउटपुट वर्क भनेको उत्पादित कार्य डिभाइड बाई इनपुट वर्क लागत कार्य इन्टु 100% भनेर यसरी गरेका थियौँ हैन। घर्षणले चाहिँ यो उत्पादित कार्य र लागत कार्यलाई बराबर हुन दिँदैन। यदि घर्षण हुँदैन थियो भनेदेखि, जस्तो पहिलो दर्जाको उत्तोलक लिने हो भनेदेखि यतापट्टि लोड भनौँ, यतापट्टि इफोर्ट भनौँ, जति लोडले दूरी पार गर्दछ त्यति नै इफोर्टले दूरी पार गर्दछ भनेर हामीले लिने हो भनेदेखि लोड इन्टु लोड डिस्टेन्स र इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स त हाम्रो यो के हो त, यो चाहिँ यो भनेको आउटपुट वर्क अथवा उत्पादित कार्य, यो भनेको इनपुट वर्क अथवा लागत कार्य भयो हैन। यो दुईटा चाहिँ के हुनु पर्थ्यो त, बराबर हुनु पर्थ्यो नि हैन। तर वास्तविक जीवनमा यो चाहिँ बराबर हुँदैन, किनभनेदेखि यहाँनिर घर्षण हुन्छ। घर्षण भइसके पछाडि यो इफोर्ट चाहिँ लोडसँग इक्वल हुन सक्दैन, बराबर हुन सक्दैन। त्यही भएर यो इक्वेसन चाहिँ हामीले, यो समीकरणलाई हामीले यसरी बराबर हुन्छ भनेर लेख्न सक्दैनौँ हैन। भनेपछि यो बराबर नहुँदा बित्तिकै अब के भयो त, यो भनेको आउटपुट वर्क थियो, यो भनेको इनपुट वर्क थियो भनेदेखि यसको मान लगेर हामीले यहाँ राख्ने हो भने यिनीहरू दुईटाको मान, यो इनपुट वर्क लागत कार्य र उत्पादित कार्य चाहिँ बराबर नहुँदा बित्तिकै यसको इफिसियन्सी अथवा कार्यक्षमता चाहिँ 100% भन्दा कम नै हुने भयो। यसरी घर्षणले कुनै पनि मेसिनको कार्यक्षमता 100% हुन नदिने रहेछ। तर कुनै पनि मेसिनको एउटा यहाँ उदाहरण हेरौँ, कुनै पनि मेसिनको कार्यक्षमता, कुनै पनि यन्त्रको कार्यक्षमता मानौ 80% छ भने त्यसले के जनाउँदछ त? यसलाई अलिकति हेरौँ। कुनै मेसिनको कार्यक्षमता 80% छ भन्नुको अर्थ यहाँ मैले यो लेखेँ भने फेरि output divide by input into 100% भइहाल्छ। यसबाट आउने भनेको 80% भयो हैन। यसबाट आउने भनिसके पछाडि यो इनपुट र आउटपुट वर्कको यो जुन अनुपात छ, यो यसको अनुपात चाहिँ 80% रहेछ भनेर हामीले बुझ्न सक्छौँ हैन। यसको मतलब के भयो त, हामीले यसलाई प्रयोगात्मक किसिमले हेर्ने हो भनेदेखि इफिसियन्सी अथवा कार्यक्षमता 80% भनेको के रहेछ त? त्यसो भए इनपुट वर्कको अथवा लागत कार्यको 80% मात्रै, लागत कार्यको 80% मात्रै आउटपुट वर्कमा परिवर्तन हुने रहेछ। बाँकी 20% भनेको केमा गयो त, घर्षणको विरुद्ध प्रयोग भयो हैन। त्यसले मेसिनमा चाहिँ ताप तथा विभिन्न आवाजहरू निकाल्ने काम गर्यो हैन। तपाईहरुलाई थाहा नै होला, कुनै पनि मेसिनमा जहाँ घर्षण हुन्छ त्यहाँ चाहिँ मेसिन तातिएको हुन्छ हैन। भनिसकेपछि त्यहाँ ताप शक्ति पैदा हुने रहेछ। त्यसपछि कुनै पनि मेसिन चल्छ, कुनै पनि यन्त्र चल्छ भने त्यसमा आवाज पनि आउँछ हैन। भनेपछि त्यो आवाज आउनुको पछाडि चाहिँ घर्षण नै रहेको हुन्छ हैन। कारण आवाज आउनुको पछाडिको कारण चाहिँ घर्षणै रहेको हुन्छ। भनिसकेपछि घर्षणले चाहिँ लागत कार्यको केही मात्रा चाहिँ ताप शक्ति र आवाज शक्तिमा पनि परिवर्तन गर्ने रहेछ। कुनै कुनै मेसिनमा त अझ झिल्काहरू पनि उत्पन्न हुन्छ हैन घर्षणले गर्दाखेरि। त्यतिखेर त्यसो भए लागत कार्यको केही प्रतिशत चाहिँ त्यस्तो अवस्थामा प्रकाश शक्तिको रूपमा पनि खेर जाने रहेछ हैन। यसको मतलब घर्षणले हाम्रो लागत कार्यको, जस्तो यो हामीले मेसिनको कुरा गर्ने, यो यन्त्रको कुरा गर्ने हो भने 20% चाहिँ घर्षणले लागत कार्यलाई चाहिँ ताप शक्ति, आवाज शक्ति र प्रकाश शक्तिमा बदलेर यो चाहिँ अनावश्यक शक्तिको रूपमा यसरी रूपान्तरित गरिदियो र जुन हामीलाई आवश्यक छैन हैन। त्यही भएर हाम्रो मेसिनको कार्यक्षमता चाहिँ 80% रहन गयो भनेर हामीले बुझ्न सक्छौँ। अगाडि बढौँ। अगाडि बढ्ने क्रममा अब मैले केही सरल यन्त्रहरूको बारेमा यहाँ भन्न गइरहेको छु। पहिलो नम्बरमा रहेको छ उत्तोलक। अब उत्तोलक भनेको कुनै पनि एउटा सामान्य किसिमको रडलाई पनि हामीले उत्तोलकको रूपमा प्रयोग गर्न सकिन्छ। यसमा तिनवटा कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। एकातिर लोड लाग्दछ, अर्कोतिर इफोर्ट लगाउनु पर्ने हुन्छ भनेदेखि कुनै एउटा पोइन्टमा रहेर यो उत्तोलकको यो रड चाहिँ घुम्न सक्दछ भनेपछि त्यो पोइन्टलाई चाहिँ हामीले फल्क्रम भनेर एफ भनेर भन्ने गर्दछौँ हैन। अब उत्तोलक तीन दर्जाको हुन्छ, त्यो थाहा छँदैछ होला। कुनै पनि उत्तोलकमा फल्क्रम लोड र इफोर्टको बिचमा पर्दछ भनेदेखि त्यस्तो उत्तोलक पहिलो दर्जाको उत्तोलक हो। त्यसैगरी कुनै पनि उत्तोलकमा लोड चाहिँ इफोर्ट र फल्क्रमको बिचमा पर्दछ भनेदेखि त्यो चाहिँ दोस्रो दर्जाको उत्तोलक हो। त्यसैगरी कुनै पनि उत्तोलकमा इफोर्ट चाहिँ लोड र फल्क्रमको बिचमा पर्दछ भने त्यो चाहिँ तेस्रो दर्जाको उत्तोलक हो। अब यो उत्तोलकको प्रकारहरू र उत्तोलकको बनोटको बारेमा हामीले पहिलेकै कक्षाहरूमा धेरै नै पढिसकेको भएर मैले यो बनोट र प्रकारहरूमा धेरै चर्चा गर्न चाहिनँ। म सिधै उत्तोलकको यान्त्रिक फाइदा कसरी निकाल्न सकिन्छ उत्तोलकमा र उत्तोलकको गति अनुपात कसरी निकाल्न सकिन्छ भन्ने बारेमा कुरा गर्दछु। उत्तोलकको MA अथवा हामीले यान्त्रिक फाइदा कसरी पत्ता लगाउन सक्छौँ त? उत्तोलक यो MA को फर्मुला हाम्रो के रहेको थियो? लोड डिभाइड बाई इफोर्ट रहेको थियो हैन। अब यसमा उत्तोलकमा कति लोड छ र कति इफोर्ट छ भनेर हामीले डाइरेक्टली हेर्न सक्ने भएको भएर लोड र इफोर्टको यो अनुपातलाई नै हामीले MA भनेर यो सजिलैसँग हामीले निकाल्न सक्छौँ हिसाब गरेर भनेदेखि यसको भिआर, उत्तोलकको भिआरलाई कसरी निकाल्ने त? मैले भनेको थिएँ कुनै पनि यन्त्रको भिआर भनेको इफोर्ट डिस्टेन्सलाई लोड डिस्टेन्सले भाग गर्दाखेरि आउने यो अनुपातलाई भिआर भनिन्छ भनेर भनेको थिएँ हैन। हामीले हेरौँ त यो भेलोसिटी रेसियो अथवा गति अनुपात भन्नाले इफोर्टले पार गरेको दूरी यो इफोर्ट डिस्टेन्स र लोडले पार गरेको दूरी यो लोड डिस्टेन्स लिनुपर्ने थियो हैन। तर उत्तोलकको हामीले कुरा गर्ने हो भने यसमा यसरी मैले एउटा चित्र बनाएँ जहाँ चाहिँ यहाँ इफोर्ट लगाउँदाखेरि यो बिन्दुमा इफोर्ट लगाउँदाखेरि यो उत्तोलक चाहिँ यसरी तल गएर यो अवस्थामा आएको छ र मैले यहाँनिर यो बिन्दुहरूलाई जोडेर यसरी गर्ने हो भनेदेखि यहाँ दुईटा त्रिभुजहरू बनेका छन्। यी त्रिभुजहरूलाई हामीले सरस्वती हेर्ने हो भने अनुरूप त्रिभुज हुन्छन्। हेर्ने त यो र यो कोण बराबर हुन्छ, त्यसै गरी यो र यो कोण बराबर हुन्छ, त्यसै गरी यो र यो कोणहरू बराबर हुन्छन् हैन। भनिसके पछाडि अनुरूप त्रिभुजका विपरीत भुजाहरूको अनुपात चाहिँ के हुन्छ त? बराबर हुन्छ। त्यसै गरी हामीले हेर्ने हो भने यो लोड डिस्टेन्स अथवा यो इफोर्ट डिस्टेन्स र यो लोड डिस्टेन्सको अनुपात हेर्ने हो भनेदेखि यसलाई हामीले यो फलक्रमबाट इफोर्ट लगाएको दूरी भनेर यसलाई पनि मैले इफोर्ट डिस्टेन्स लेखेँ, किनभने किताबहरूमा पनि यसैलाई नै इफोर्ट डिस्टेन्स भनेर लेखिन्छ यो उत्तोलकको सन्दर्भमा चाहिँ हैन। भनेपछि यसलाई नै इफोर्ट डिस्टेन्सै भनेर लेखेँ, तर यो इफोर्ट डिस्टेन्स र यो इफोर्ट डिस्टेन्स चाहिँ हाम्रो फरक हो है, त्यो ख्याल गर्नु होला। त्यसै गरी यहाँ यो चाहिँ लोड डिस्टेन्स लेखेँ भनेदेखि यो लोड डिस्टेन्स र यो इफोर्ट डिस्टेन्सको गति अनुपात जुन छ यसको ठाउँमा मैले यो इफोर्ट डिस्टेन्स र यो लोड डिस्टेन्सको गति अनुपातलाई मैले लिन सक्ने रहेछु हैन, किनभनेदेखि यी दुईटा त्रिभुजहरू चाहिँ अनुरूप रहेका छन् हैन। भनिसकेपछि यो उत्तोलकको सन्दर्भमा कुरा गर्दाखेरि यो इफोर्ट डिस्टेन्स भनेको चाहिँ हामीले यो लिन सक्ने रहेछौँ, त्यसै गरी यो लोड डिस्टेन्स भनेको चाहिँ हामीले यो दूरी लिन सक्ने रहेछौँ हैन। अब हामीले MA पनि सजिलैसँग निकाल्न सक्यौँ र भिआर पनि सजिलैसँग निकाल्न सक्यौँ भनेदेखि हामीले यो उत्तोलकको कार्यक्षमता भनेर निकाल्नु पर्यो भनेदेखि MA by VR into 100% भनेर यो फर्मुला छँदैछ, यो सूत्र छँदैछ, यही सूत्रमा राखेर हामीले सजिलैसँग उत्तोलकको कार्यक्षमता निकाल्न सक्छौँ। आज हामीले कुनै पनि सरल यन्त्रको कार्यक्षमताको बारेमा पढ्यौँ र कार्यक्षमतालाई घर्षणले कसरी असर गर्दछ भन्ने बारेमा हेरौँ। त्यसै गरी उत्तोलक भनेको के हो, उत्तोलकको यान्त्रिक फाइदा र गति अनुपात कसरी निकाल्न सक्छौँ, त्यसै गरी कार्यक्षमता कसरी निकाल्न सक्छौँ भन्ने बारेमा हामी पढ्यौँ। आगामी कक्षामा हामीले अन्य यन्त्रहरूको बारेमा चर्चा गर्ने नै छौँ। त्यतिखेरसम्मको लागि
निम्न प्रश्नहरू मैले तपाईहरूलाई गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, सिम्पल मेसिनको कार्यक्षमता कसरी पत्ता लगाउन सकिन्छ? फ्रिक्सन अथवा घर्षणले सिम्पल मेसिनमा पार्ने असर के हो? त्यसैगरी तेस्रो प्रश्न, लिभरको तीनवटा प्रकार के के रहेका छन्? र अन्तिम प्रश्न, लिभरको MA, VR र इफिसियन्सी कसरी निकाल्न सकिन्छ? आजको कक्षा सकिएको छ। जहाँ जाँदै तपाईहरूलाई कुनै अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्नको लागि चाहिने इमेल ठेगाना दिएर म जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा गएर तपाईहरूले आफ्नो सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा यति नै, धन्यवाद।